नमस्ते दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी र म रहेको छु अदिति। आज म न कुनै इन्टरटेनमेन्टको इन्टरभ्यूमा छु, न त कुनै कर्पोरेटको इन्टरभ्यूमा नै। मसँग आज एकदमै सिरियस कुरा गर्न र एउटा सिरियस टपिक जुन चाहिँ हामीले पछिल्लो महिना भनौँ या पछिल्लो हप्ता भनौँ एकदमै धेरै चलिरहेको, एकदमै धेरै सुनिरहेको, जसमा चाहिँ डाइरेक्टली भन्नुपर्दाखेरि रेप केसेसहरू जुन हामीले सुनिरहेका छौँ, न त 6 वर्षको बच्चा नै भनिन्छ, न त बुढो एजको मान्छे नै भनिन्छ होइन। त्यो एकदमै धेरै सुनिरहेको कुरामा हामीले लास्ट टाइम पनि यहाँहरू कतिजना फेसबुकमा एक्टिभ हुनुहुन्छ भने यहाँहरूले धेरै सोसियल पेजेसहरूमा जस्तो ट्रल नेपाल, मेम नेपाल, यति धेरै पेजेसहरूमा यहाँले त्यसको बारेमा सुनिराख्नु भएको छ होला, देखिराख्नु भएको छ होला। लास्ट विक पनि मैले पर्सनली नोटिस गरेको भन्दा चाहिँ लास्ट विक जुन र्याली भएको थियो, र्याली अगेन्स्ट वुमन भोइलेन्स र रेप भनेर जुन र्याली भएको थियो, त्यो भोलि पनि हुँदैछ। भोलि अर्थात् शनिबार चैत 10 गते पनि हाम्रो टुँडिखेलमा भइरहेको छ होइन। त्यसको बारेमा कुरा गर्नलाई यो रेपको किन यो केसेसहरू यति धेरै हुन्छ, हामी विज्ञ त होइन तर पनि त्यसको बारेमा डिस्कस गर्नको लागि मसँग यहाँ मैले निम्त्याएको छु मेरो स्टुडियोमा। उहाँहरूको बारेमा, उहाँहरू को हो र उहाँहरू कुन संस्थाबाट किन यो गरिराख्नु भएको छ भनेर चाहिँ म उहाँहरूलाई नै सोध्न चाहन्छु। सुरुमा मैले यहाँलाई सोध्न चाहेँ, हजुरको सानो इन्ट्रोडक्सन र कुन संस्थाबाट किन यो र्याली चाहिँ अर्गनाइज गर्न आँटेको भनेर चाहिँ वान बाई वान हजुरबाट स्टार्ट गर्न चाहेँ।
हजुर नमस्कार, मेरो नाम चाहिँ अमृत विष्ट र म चाहिँ गोदावरी 11 ललितपुरमा बस्छु। र म चाहिँ अब यो कुन संस्थाबाट भन्दा पनि एउटा आम नागरिकको हिसाबले चाहिँ यो जसरी हाम्रो रेप केसेसहरू, यो बलात्कार र एटेम्प्ट टु मर्डर केसेसहरू चाहिँ जसरी अहिले मिडियामा आइरहेको छ र त्यो कुराहरू देखेर चाहिँ एकदमै आफैमा चाहिँ कस्तो आत्मग्लानि पनि भइरहेछ यो समाज देखेर, वातावरण देखेर, यहाँका मान्छेहरू देखेर। त्यही भएको कारणले हामीले चाहिँ हाम्रो पर्सनल व्यक्तिगत लेभलबाट गर्न सक्ने कामहरू चाहिँ अब गर्नुपर्छ। यो यसरी बलात्कार विरुद्ध चाहिँ हामीले आवाज उठाउन सक्नुपर्दछ भनेर नै हामी चाहिँ यो अभियानको रूपमा चाहिँ अहिले लागि परेका छौँ।
हजुर धन्यवाद। मेरो नाम चाहिँ समुद्र केसी हो। म चाहिँ ललितपुर महानगरपालिका वडा नम्बर 23 धापाखेलमा बस्छु। यो केस चाहिँ अहिले विगतका केही दिनहरू हेर्ने हो भने चाहिँ एकदम बढिरहेको छ। एउटा आम नागरिक भएर सोच्दाखेरि चाहिँ मेरो पनि आमा दिदीबहिनीहरू हुनुहुन्छ। अब यो हाम्रो देश भनेको कस्तो छ भन्दाखेरि पुरुष प्रधान देश भनिन्छ। महिलाहरूलाई चाहिँ जहिले पनि शोषण गरेर राखेको, उनीहरूको विरुद्धमा चाहिँ कोही पनि अगाडि आएर नबोलिदिने, अनि यो केसहरू चाहिँ धेरै बढेको कारणले चाहिँ यो एकदम एउटा चिन्ता भनौँ न, चिन्ता लागेर चाहिँ अब चाहिँ यसको विरुद्धमा के गर्नुपर्छ, अब पछाडि बसेर यो भएन त्यो भएन भनेर कराउने मात्र होइन कि आफू नै अगाडि सरेर चाहिँ यो विकल्प कुर्दा कुर्दै चाहिँ बसेर चाहिँ अरूले गर्दैला अरूले गर्दैला भन्दा भन्दै कसैले नै नगरेर चाहिँ यो गर्ने चाहिँ हामी नै हो रहेछौँ भन्ने कुरा चाहिँ जब यो आफ्नो बोध भयो, त्यसपछि चाहिँ हामी चाहिँ अब साथीहरू जमघट भएर चाहिँ एउटा यो अभियान चलाइरहेका छौँ। र यसमा चाहिँ हामीले चाहिँ सडक र पऱ्यो भने सदनमा समेत गएर चाहिँ यो पोलिसी नै चेन्ज गर्नुपर्छ, यो कानुनै चेन्ज गर्नुपर्छ र एकदम कडाभन्दा कडा कानुन लिएर आएर चाहिँ यो अपराधीहरूलाई चाहिँ त्यतिकै छोड्न दिनु हुँदैन भनेर चाहिँ हामी चाहिँ लागिरहेका छौँ।
मेरो नाम जेसन वैद्य, नमस्ते। अब यो कार्यक्रम किन गर्नु पर्यो भन्दा पनि सबभन्दा ठुलो अब कार्यक्रम गर्ने बेला भएन र भन्ने कुरा भयो क्या। म रिप्रेजेन्ट भनेर पनि म संस्थागत रूपमा भने चाहिँ विवेकशील साझासँग छु, आबद्ध छु। अब यसलाई पोलिटिसाइज नगर्ने भनेर पनि हुँदैन, किनभने सर्टेन लेभलमा गएपछि त्यो पोलिटिकल सिस्टममा छिरेर सर्टेन पोलिसीमा गएर त्यो चेन्ज लिएर आउन पोलिटिक्सै चाहिन्छ। अब हामीहरूको आजसम्म धारणा नै के भएको छ भने हामीहरूको बच्चा बेलादेखि नै पोलिटिक्स भनेकै एकदम नराम्रो गेम, नराम्रो खेल हो भन्छ, तर त्यो होइन। आज हामीहरूको खेलाडीहरू नराम्रो भयो भन्दामा खेल नराम्रो हुँदैन। त्यो चेन्ज पनि हामीहरूले ल्याउनुपर्छ, किनभने नेक्स्ट जेनेरेसनको नेपाल ड्राइभ गर्ने भने पनि पोलिटिक्सले नै ड्राइभ हुन्छ, अरू कुनै उसले ड्राइभ हुँदैन। त्यो स्वच्छ पनि पार्नुपर्छ, नयाँ पोलिसिजहरू इन्ट्रोड्युस गर्नुपर्छ। यो जब यो क्याम्पेन सुरु हुन थाल्दाखेरि हामीहरूले बिस्तारै डेटा सङ्कलन गर्दाखेरि हामीले कस्तो फिल गऱ्यौँ भने अब पनि गरेन भने चाहिँ ढिलो हुन्छ। आज कसैकोलाई हेरेर ए म त मेरो त कोही परेन भनेर भन्नुभयो भने भोलि तपाईँको पनि पर्न सक्छ। यो एकदम ऱ्यान्डम, एकदम इराटिक रूपमा जुन लिइरहेछ, एकदम यसले एउटा ठाउँ पुगेपछि यस्तो विकट रूप लिन्छ कि त्यसले भोलि समाजमा ठुलो नकारात्मक असर पर्छ। यसले जब आफ्नो दिदी बहिनी भनौँ न नजिकका नातादारहरू राति एउटा हिँड्न अथवा एक्लै हिँड्न नसक्ने हुँदा त्यसको परिणाम कस्तो होला त? अब यसलाई नै चेन्ज लिएर आउनुपर्छ, जे गर्नुपर्छ हामीले नै गर्नुपर्छ, अरू कसैले आएर गरिदिनेवाला छैन भनेरै हामी अगाडि बढायौँ।
अब जोसँग चाहिँ मैले यो माइक लिएर जान आँटिरहेको छु, भनौँ उहाँहरूबाट नै यो अभियानको सुरुवात भएको हो होइन? मैले त्योभन्दा गलत भने?
छैन।
यहाँको शुभ नाम चाहिँ भन्नुहोस् न।
मेरो नाम सन्जोग गौतम, म चाहिँ स्टुडेन्ट हो। यो हामीले यो कसरी सुरु गऱ्यौँ भने विराटनगरमा एउटा 17 वर्षको आइसा चौधरी बहिनीको बलात्कारपछि हत्या गरिएको भन्ने सुनियो। अनि त्यसकै लागि हामीले गर्दा गर्दै त्यो केस चाहिँ हरायो, अब पावर पैसाले दबाइयो। हामी स्टुडेन्ट बोलेर पनि कहाँ बोल्न जाने गर्न, अनि बिस्तारै दाईहरूसँग भेट भयो, दाईहरूले ब्याक पावर दिँदै जानुभयो, हामीले गऱ्यौँ। यो गर्नुको मुख्य उद्देश्य भनेको सबैजनामा के छ भने सबैजनालाई एउटा मनमा छ यो गलत भइरहेछ भनेर सबैजनालाई थाहा छ, तर बोल्न कोही तयार हुनुहुन्न, किनभने म एक्लैले गरेर के हुन्छ भन्ने धारणा छ सबैमा। हामीले चाहिँ त्यो धारणालाई परिवर्तन गरेर ल ठिक छ हामी अगाडि आउँछौँ, तपाईँहरू पनि हाम्रो पछाडि पछाडि हामीसँगै हिँडेर हामीलाई साथ दिनु न त, केही सुधार ल्याउन त। आज भइरहेछ ए उसको भयो के भयो त, भोलि हामीलाई पनि पर्न सक्छ, त्यतिखेर हामी टाउकोमा हात राखेर रुन बाहेक केही उपाय हुँदैन भनेर हामी चाहिँ आफ्नो लागि, समाजको लागि, देशको लागि, एउटा सबैको लागि चेन्ज ल्याउनलाई गरेर हो यो हामीले।
जस्तो यहाँको टी सर्टमा पनि हामी देख्न सक्छौँ, let's unite together against women violence and rape होइन? यो जुन यो अभियान यहाँहरूले सुरु गर्नु भएको छ, गरिराख्नु भएको छ होइन, यो जस्तो हामीले फ्यामिलीहरूमा, हाम्रो सोसाइटीमा हामीले हेर्दाखेरि पनि होइन, कसैमाथि केही दुर्व्यवहार भयो भने ए ठिकै छ नबोलै नभनै भन्नु हुँदैन कसैलाई भने, यो जुन कन्सेप्ट छ त्यो चेन्ज हुनुपर्छ होइन र? त्यो चेन्ज भएपछि मात्र अलिकति यो घटनाहरू चाहिँ अलिकति कम हुन्छ कि के लाग्छ यहाँहरूलाई त्यो कुरामा चाहिँ?
डेफिनेटली यो जुन रेप र एटेम्प्ट टु रेप मात्र वुमेन भाइलेन्स होइन। वुमेन भाइलेन्स भनेको कुनै महिलाको अनुमति बिना उसलाई छुनु, उसँग दुर्व्यवहार गर्नु, कुनै महिलालाई होच्याउनु पनि दुर्व्यवहारमा पर्छ। र त्यति भन्दा भन्दै यो अहिले जुन हाम्रो जुन बोयफ्रेन्ड गर्लफ्रेन्डहरू हुन्छन् र बोयफ्रेन्डले चाहिँ गर्लफ्रेन्डको फेसबुक सोसियल नेटवर्किङ साइटहरूको चाहिँ पासवर्डहरू माग्नु, उहाँहरूको जुन प्राइभेसीको मेसेजहरू हेर्न खोज्नु र त्यो पनि एउटा वुमेन भाइलेन्स अन्तर्गत पर्छ। र साथसाथै अब यो जब विवाहित हाम्रो महिला पुरुषहरू हुन्छन् र पुरुषले चाहिँ महिलाको जुन पैसा जुन अहिले त दुवैजनाले काम गर्ने चलन छ हाम्रो होइन, र महिलाकोमा चाहिँ पुरुषले पनि त्यो पैसामा चाहिँ अधिकार जमाउन खोज्नु, किन खर्च भइरहेछ भनेर त्यसमा चाहिँ उसले आफ्नो इच्छा अनुसार चाहिँ खर्च गर्न नदिनु पनि, त्यसलाई पनि मैले चाहिँ वुमेन भाइलेन्स भन्ने गरेको छु। त्यसैले अब चाहिँ हाम्रो सोसाइटीको जुन स्ट्रक्चर, जुन कन्सेप्ट छ, जुन कन्जर्भेटिभ सोसाइटी छ, त्यसलाई पनि अलिकति चेन्ज गर्नुपर्दछ। किनकि यो मोडर्नाइजेसन र ग्लोबलाइजेसनको जमाना छ होइन। विभिन्न कुराहरू अहिले हामी विदेशमा पनि जस्तै सँगै बस्नेहरू त्यस्तोहरू पनि छ, त्यसले गर्दा पनि वुमेन भाइलेन्सहरू चाहिँ त्यहाँ कम हुन्छ। तर हाम्रो यो सोसाइटीको स्ट्रक्चरले कहिलेकाहीँ चाहिँ म के फिल गर्ने गर्छु भन्दाखेरि यही स्ट्रक्चरले गर्दा पनि कतै हाम्रो रेप केसहरू बढिरहेको त छैन भन्ने पनि मैले सोच्ने गरेको छु। र सोसाइटीसँग डरले गर्दा पनि जब भाइलेन्स आफूसँग भइरहेको हुन्छ, सोसाइटीकै डरले, फ्यामिलीको डरले या आफ्नो फ्रेन्डहरूले के सोच्ला भन्ने डरले पनि महिलाहरूले चाहिँ त्यो दबाएर राखेको स्थिति चाहिँ मैले महसुस गरिरहेको छु यो केही दिनमा चाहिँ। र यी कुराहरूको लागि पनि हामीले चाहिँ अब बिस्तारै आवाज उठाउनु नै पर्छ।
जस्तो यहाँले भनिहाल्नुभयो होइन, सोसाइटीको डरले र फ्यामिलीको डरले जुन आवाज दबाउनुहुन्छ उहाँहरूले होइन। त्यसले गर्दाखेरि पछि फ्यामिली नै बिग्रिने हो कि या मेरो फ्यामिलीलाई कसैले के भनेर भन्दाखेरि भनेर सोचेर पनि उहाँहरूले त्यस्तो गर्नुहुन्छ कि होइन, त्यस्तो त्यो चाहिँ रिसर्चहरूले यहाँले गर्नुभएको छ, यहाँ डायरीहरू पनि लिएर बसिरहनु भएको छ होइन, म त्यहाँ पनि आउँछु होइन। के लाग्छ यहाँलाई त्यो कतिको बस्न चाहिँ हुन्छ उहाँहरूले? अब यो यहाँ हेरी पनि राख्नु भएको छ होला कतिजनाले केन्द्रबिन्दु टिभी मार्फत, जतिजना घरमा चाहिँ हामी वुमन्स भोइलेन्स भनेर फिजिकल भाइलेन्सलाई मात्र नसोचौँ, किनभने मेन्टल टर्चर पनि वुमन्स भोइलेन्समा पर्छ होइन, मेन्टल टर्चर गर्नु पनि वुमेन्स भाइलेन्समा पर्छ। र उहाँहरूले के गर्दाखेरि चाहिँ राम्रो हुन्छ त? जो चाहिँ आफ्नो आवाज दबाएर बसिराख्नु भएको छ, मेरो फ्यामिली बिग्रिन्छ कि मेरो छोराछोरीको भविष्य बिग्रिन्छ कि मैले आवाज उठाएँ भनेर बसिराख्नु भएको छ, उहाँहरूले चाहिँ के गर्दा चाहिँ राम्रो हुन्छ?
अब चाहिँ मेन त अब उहाँहरू खुलेर ओपनली चाहिँ आफ्नो सर्कलमा एटलिस्ट यो कुराहरू राख्न सक्नु पर्यो। आफूभित्र मात्र दबाएर राख्नु भएन, आफ्नो क्लोज फ्रेन्डलाई एटलिस्ट क्लोज फ्रेन्डलाई मात्र भन्दा पनि त्यसको केही समाधान निस्किन सक्छ, या अलि ठुलो सर्कललाई भन्दाखेरि त्यसको फेरि अर्को समाधान निस्किन सक्छ। तर आफूभित्रै राख्दाखेरि त त्यो समाधान त निस्किँदैन र त्यसको समाधान के हुन्छ भन्ने कुरा थाहा नहुन पनि सक्छ। मेबी त्यसलाई लिगल प्रोसिड्युरबाट लान सकिन्छ या हुन्छ नि सोसाइटीकै या कुनै एउटा समितिहरूबाट चाहिँ त्यो कुराहरू हुनसक्छ। अहिले त सोसाइटीमा पनि विभिन्न महिला समूहहरू हुन्छन्, उहाँहरू पनि र अरू अर्गनाइजेसनहरू पनि हुनुहुन्छ महिलाको हक अधिकारको लागि लड्नेहरू। जबसम्म उहाँहरूले जो केस पाउनुहुन्न तबसम्म उहाँहरूले त बोल्ने कुरा हुँदैन, हस्तक्षेप गर्ने कुरा हुँदैन, उहाँहरूले थाहा पाउनु पर्यो। त्यो थाहा पाउनको लागि जो पीडित छ उसले त बोल्नु जरुरी छ नि त। हो, त्यो अब चाहिँ जुन गुम्सिएर रहेको दबिएर रहेको आवाजहरू चाहिँ अवश्य बाहिर आउनु नै पर्छ र त्यसको लागि पनि हामी चाहिँ त्यो प्रोत्साहन, त्यो मोटिभेट होस् भनेर पनि बिस्तारै त्यसमा पनि अघि रिसर्चको कुरा गर्नुभयो, यसमा पनि हामीले छिट्टै नै एउटा रिसर्च टिम पनि बनाएको छौँ। यो अभियानकै दौरानमा हाम्रो विभिन्न टिमहरू बनेका छन्, यस्तै रिसर्च टिम छ, यसमा विभिन्न क्याम्पेन टिम छ, लजिस्टिक टिम, फन्ड टिम लगायत विभिन्न क्याम्पेन गर्दा फन्ड पनि चाहिन्छ, सबै टिम छ। सो रिसर्च टिमले चाहिँ बेसिकली यस्तो सर्वे गर्ने, रिसर्च गर्ने र बाहिरको के भइरहेछ प्र्याक्टिस त्यो कुराहरू अध्ययन गर्ने र त्यसलाई चाहिँ मिडियामा ल्याउने र अवेरनेस फैलाउने कामहरू चाहिँ बिस्तारै गर्ने प्लानमा छौँ हामी।
Let's do a open discussion टाइपको कुरामा होइन, म माइक यसरी नै राख्छु या अब किनभने हामी यतातिर चाहिँ आइपुगिरहेका छैनौँ जस्तो लाग्यो मलाई चाहिँ होइन। अब जस्तो रिसर्चकै कुरा गरौँ, यहाँहरू दुईजनाले जति पनि जे रिसर्च गर्नु भएको छ त्यसमा अलिकति थोरै डिस्कसन गरौँ न, के छ लास्ट इयरको डेटा होइन, अघि हाम्रो अफलाइनमा पनि कुरा भएको थियो, लास्ट इयरको डेटा अहिलेको के छ, घटिरहेछ कि बढिरहेछ, के छ?
यसमा चाहिँ मैले थोरै बोल्न चाहेँ। जस्तो कि यो हाम्रो समाजमा जुन यो महिला हिंसा भनेर हामीले भन्ने गरेका छौँ, यसको गलत बुझाइ छ। हामीले चाहिँ के सोच्छौँ, हाम्रो समाजले चाहिँ के सोच्छ भन्दाखेरि यदि महिलालाई चाहिँ उसको अनुमति बिना उसलाई छोइन्छ, उसलाई बलात्कार गरिन्छ, उसलाई कुटपिट गरिन्छ, त्यो मात्र महिला हिंसा हो भनेर चाहिँ हाम्रो समाजमा बुझाइ छ। तर त्यो मात्र महिला हिंसा चाहिँ पक्कै पनि होइन। किन भन्दाखेरि हजुरको हाम्रो मैले अघि नै पनि भनेको थिएँ, जस्तो कि हाम्रो समाज चाहिँ अहिले पनि पुरुष प्रधान समाज नै छ होइन। जस्तो कि घरमा केही डिसिजन लिनु पऱ्यो, महिला आफैले नै के भन्नुहुन्छ, घरको मूल मान्छे भनेको तिम्रो बुवा हो, ससुरा हो, ल उहाँलाई सोधेर गर्नु न भनेर आफ्नो छोराछोरीहरूलाई के कहीँ घुम्न जानु पऱ्यो, के गर्नु पऱ्यो भन्दाखेरि उहाँहरूको डिसिजनले मात्र त्यो उहाँहरू जान पाउनुहुन्न। किनभने उहाँले आफ्नो ड्याडी अथवा ग्रेन्ड गार्जेनको हुनुहुन्छ, उहाँलाई सोधेरै जानुपर्ने अवस्था छ। त्यो भनेको पनि एक किसिमको महिलामाथि चाहिँ हस्तक्षेप नै हो। र हामीले देख्न सक्छौँ कि गाउँघरतिर चाहिँ महिलाहरूले चाहिँ एकदम दुःख गरेर चाहिँ उनीहरूले पैसाहरू कमाइरहेको हुन्छ, आफ्नो छोरा छोरीको लागि भन्ने कमाइरहेको हुन्छ, तर आफ्नो हस्बेन्डले चाहिँ काम नगर्ने अनि रक्सी खानको लागि उनीहरूलाई कुटेर त्यो पैसाहरू लिने, त्यो पनि एक किसिमको इकोनोमिक भाइलेन्स नै हो। यस्तो भाइलेन्सहरू चाहिँ धेरै नै डिफाइन भएको छ र त्यसैले हामीले चाहिँ यो महिला हिंसा सम्बन्धी चाहिँ यो एकदम ठुलो जनचेतना नै फैलाउन जरुरी छ। र कानुनी रूपमा चाहिँ कस्तो कस्तोलाई चाहिँ महिला हिंसा भनिएको छ र कस्तो कस्तो कानुनी रूपमा चाहिँ यसको समाधान छ भने चाहिँ त्यो चाहिँ अब हाम्रो महिला समूहहरू जुन हुन्छ त्यहाँ चाहिँ अलि कानुनी रूपमै उहाँहरूलाई चाहिँ परामर्श दिएर चाहिँ हामीले चाहिँ यो रुट लेभलदेखि नै यसको चाहिँ एउटा ठुलो आवाज उठाउनुपर्छ, यो चेन्ज गर्नुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ। Thank you.
म यहाँ सरको पनि कुरा सुन्छु होइन, डेटा होइन भाइको भाइमा म आउँछु, डेटाको कुरा यहाँसम्म सुन्छु, त्यस पछाडि मैले क्वेसन गर्नेछु होइन।
भाइको गर्ने डेटाभन्दा अलिकति अगाडि यो रेपको डेफिनेसन अलिकति रेप र वुमनसँग जुन लिङ्केज भएको छ नि त्यो अलिकति रिडिफाइन गरौँ है। जति हामीहरूले यो सब्जेक्टभित्र हामी डिपर जान थाल्यौँ नि, मोर स्टडी गर्न थाल्यौँ, हाम्रो सोसाइटी यस्तो भइसकेको रहेछ कि not only girls, not only females, केटा पनि केटैबाट रेप भएको पनि इन्सिडेन्टहरू बाहिर निस्किन थालिसकेको रहेछ। So woman rape is not only towards opposite sex कि it's
अब यो सर्टेन same sex पनि त्यो पनि सुरु भइसकेको रहेछ भने रेप भनेपछि त्यो क्याटेगोरीमा पनि जान्छ होइन।
Towards the same sex पनि।
अब यो चिज चाहिँ कस्तो हुन्छ भने पहिला हामीहरूले हेर्दाखेरि माथिबाट सर्फेसियल एक्जामिनेसन गर्दा चाहिँ यस्तो कहिले पनि थाहा भएन। अब कहिलेकाहीँ अब लेटली म त्यो योसँग अलिक बढी इन्भल्भ हुन थालेपछि आफ्नै नजिकको मान्छेहरूले मेसेज पठाइरहेको छ कि ऊ आफै पनि भिक्टिम भएको छ भन्दा अहिलेसम्म मलाई थाहा थिएन क्या। अब यो अप्रोच चाहिँ कहाँनिर मिस्टेक हुन यो गइरह जस्तो लाग्छ भने यो एक्सेस टु जस्टिस छ नि, त्यहाँनिर एकचोटि लिङ्क गरेर हेरौँ क्या। अब मलाई जहाँसम्म लाग्छ अहिलेको यो जुन चाहिँ डेटा हामीले एक्सट्र्याक्ट गरेका छौँ नेपाल पुलिसबाट, अहिले चाहिँ एकदमै इफिसियन्ट हुनुभएको छ। हिजो दिएको थियौँ हामीले कन्ट्याक्ट गरेर, अहिले राति 8-9 बजीतिर उहाँले इमेलबाट पठाइदिनु भयो, which is very efficient हामीहरूको लागि हुन्छ नि। अब यो यस्तो ड्रास्टिकली चेन्ज भएको छ कि तपाईँको लगभग भनौँ न 10 वर्ष अगाडि 2064-65को विक्रम सम्वतको हेर्नुभयो भने अटेम्प्टेड रेप चाहिँ 73 मात्रै छ होइन हजुर। अनि तपाईँको रेप केसेस पुलिससँग रेजिस्टर्ड भने 309 मात्रै छ। अब 10 इयर्सको टाइममा हेर्नुहोस् है, 73-74मा आउँदाखेरि तपाईँको रेजिस्टर्ड रेप केस लास्ट इयरको हेर्नुभयो भने 1116 भनेपछि कति टाइम्सले मल्टिप्लाई गर्यो। अनि तपाईँको attempted to rape is 527, त्यो पनि मल्टिप्लाई गरेको छ रजिस्टर्ड मात्रै।
त्यो रजिस्टर्ड मात्रै मात्रै।
अब त्यो त कस्तो भने गाउँघरको यताउताको सबै गर्दै भयो। म भन्दैछु फेरि स्ट्रेस गर्दै के भन्छ नि, मैले चिनेकै मान्छेहरू कतिजना अहिले बाहिर निस्केर मलाई मेरो डिफ्रेन्ट प्लेटफर्ममा उहाँहरूले मेसेज गरेर आइडेन्टिटी डिस्क्लोज नगर्नु भनेर मसँग कुरा गरेर राख्नु भएको छ। अब त्यो के पनि हुनसक्छ भने हामीहरूको जुन प्रकारको अहिलेको सोसाइटी छ र उहाँहरूलाई त्यो जस्टिसको उसमा कसरी एक्सेस गर्ने भन्ने उहाँहरूको कन्फिडेन्सको लेभल एउटा आउँछ। हामीहरूको हरेक पुलिस थानामा महिला बालबालिका सेल भनेर छ। अब त्यहाँ पनि कस्तो हुन्छ नि, कुनै जस्तै अब म अहिले सुनाकोटी बस्छु, चापागाउँमा हामीहरूको पहिला त्यहाँ पुलिस स्टेसन छ। लास्ट इयर मात्रै त्यो विस्तार गर्न हामीहरूले हेल्प गरेका थियौँ। पहिला कस्तो थियो भने एउटा ओपन ठाउँमा महिला बालबालिका सेल अनि अरूको पनि त्यहीँ एकै ठाउँमा हुन्थ्यो। अहिले त्यो सबैलाई हामीहरूको प्रहरी प्रभागभित्र नै अर्को एउटा डिफ्रेन्ट कोठा राखेर उहाँहरूसँग काउन्सिलिङ गर्ने, त्यस्तो गर्ने, सेपरेटमा बसेर कुरा गर्ने त्यस्तो फेसिलिटीहरू बनाइदिएको छ। त्यो चिजहरू चाहिँ हामीहरूकै दिदीबहिनीहरू सबैलाई थाहा दिनुपर्ने हुन्छ। त्यो थाहा दिइसकेपछि बल्ल अनि बिस्तारै ए उहाँहरूको आइडेन्टिटीको त कुरा हो, आइडेन्टिटी मेरो ऊ हुन्छ, सेफ हुन्छ भनेर त्यसपछि अगाडि आउन थाल्नुहुन्छ होला। अब बिस्तारै यो थाहा भएपछि चाहिँ अब यो आउन जरुरी पनि किन छ भनेपछि यो नआएसम्म स्ट्रिक्टर पनिसमेन्ट नभएसम्म, त्यो एउटा मेकानिजम डेभलप नभएसम्म हामीहरूले के गर्छौँ भने will take it everything as a granted मात्रै। अब पनिसमेन्ट हेर्नुभयो भने तपाईँ पनिसमेन्टको बारेमा तपाईँ स्टडी गर्नुभयो भने त्यो झन् यस्तो छ कि त्यो सर्भिस कन्ट्र्याक्ट गरे जस्तो छ कि यति वर्षको लागि गऱ्यो भने यति वर्षसम्म जेल हुन्छ, यति वर्ष यति हुन्छ, अनि रेप भएको भिक्टिमले 1 घन्टाभित्र मार्यो भने त्यसमा केही पनि हुँदैन, 1 घन्टापछि त्यो के अरे उसलाई मार्यो भने फेरि अर्को चिज हुने हुन्छ नि।
Have they ever thought होइन, कसरी रेप भएको भिक्टिमले एक घन्टाभित्र उठेर मार्न सक्ने त कुनै कन्डिसनै देखिँदैन नि त त्यहाँनिर होइन। त्यो कुरामा पनि किन यस्तो सिलिज लहरू चाहिँ किन छ क्या हाम्रो नेपालमा?
Exactly that's where politics comes. हेर्नुहोस्, पोलिटिक्स भने त्यहाँ कहाँ आउँछ भने हामीले गएर ल बनाउने भने नर्मल मान्छेले गएर ल बनाउँदैन नि त, पोलिटिसियन्सले ल बनाउने हो। तपाईँले अघि हामीहरूको कुरामा भन्नुभयो यसलाई किन पोलिटिसाइज गर्नुभयो भन्ने नि होइन, हामीहरूको एन्टायर सिस्टमै पोलिटिक्सभित्र छ कि। हामीहरूको यो देशको अहिले जुन स्थिति छ पोलिटिकल विकनेस भएर नै हामीहरू यो धरातलमा बसेका छौँ नि त होइन। त्यो धरातल स्ट्रङ बनाउने भने पोलिटिक्स हो, एउटा लिडरसिप हो। जबसम्म त्यो धरातल राम्रो फाउन्डेसन हुँदैन, यस्तै गरी नै यहाँ माथि जसरी बसेको छौँ नि त्यस्तै हुन्छ कि हजुर।
अब मैले यहाँबाट आएँ होइन, सन्जोगजी, बिङ अ युथ होइन, यहाँलाई के लाग्छ किन हुन्छ यो सब? अब यहाँले त आफ्नो साथीहरूको पनि सुन्नुहुन्छ होला, अघि सरले भने जस्तै गर्लफ्रेन्ड बोयफ्रेन्डले पासपोर्ट मागेर पासवर्ड मागेर जुन एउटा त्यो एउटा मेन्टल टर्चर हुन्छ नि, त्यो पनि यहाँको सर्कलमा त यहाँले कति देख्नु पनि भएको छ होला, यहाँहरूले भोग्नु पनि भएको छ होला त्यो कुराहरू होइन। यहाँलाई के लाग्छ किन हुन्छ त्यो सब, किन इन्सेक्योर त्यो कुराहरू चाहिँ किन आउँछ?
सबैभन्दा पहिला त कुनै स्कुल, कुनै कलेज, कुनै युनिभर्सिटीमा पनि नेपालमा कुनै पनि ठाउँमा तेरो राइट्स चाहिँ यो हो भनेर सिकाइँदैन। यो रङ हो, यो राइट हो। अनि ठुलो मान्छेले गर्दैछ भने त्यही कुरा राइट हो, सानो मान्छेले गर्दैछ भने त्यही कुरा रङ हुन्छ। हामीलाई हाम्रो राइट्स के हो थाहा छैन। जेब्रा क्रसिङमा बाटो काट्न आउँदैन म्याक्सिममलाई, गाडी रोक्नुपर्छ भनेर थाहा छैन। अनि त्यसरी नै हामी सब वेस्टर्न कल्चर फलो गर्छौँ, मुभिजबाट इन्सपायर हुन्छौँ, अनि हामी त्यही फलो गर्दै जान्छौँ। अब ट्रेन्डै हो गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउनु भनेको। अहिले सबैभन्दा धेरै यो रेप भन्दा पनि यो मोलेस्टेसन भनौँ, हेरासमेन्ट भनौँ, कसरी पनि हुन्छ भने न्युड्स माग्ने, अनि एकजनाले अर्कोलाई सेयर गर्ने, अनि अब दुनियाँ फेसमा ग्रुपहरू हुन्छ, काण्ड संसार यो त्यो होइन, यो साइबर क्राइम भइरहेछ नि त। तर हामी हेर्छौँ, हामीलाई पुरै हामी मनोरञ्जन लिइरहेछौँ, हामी इन्टरटेन भइरहेछौँ, हामीलाई मतलब छैन यो क्राइम हो, ठिक छ क्या, के भयो त। यो कुराहरूले हामीले कहिले पनि कम्प्लेनै गरेको छैनौँ। हामीलाई पनि फेसबुकमा कति म्यासेजहरू आउँछ, हामी दिदीबहिनीलाई आउला, हामीले होइन, हामी त्यो भित्रै सर्ट आउट गरिदिन्छौँ क्या, ब्लक गरेर हुन्छ। त्यही कुरा लगेर हामीले पुलिस स्टेसन गएर क्राइम, यो साइबर क्राइम भइरहेको छ यहाँ, मलाई यस्तो यस्तो भयो भनेर हामीले त्यति मात्र कम्प्लेन गऱ्यौँ भने पनि 1% भयो भने चेन्जेस त आउला नि त।
तर जस्तो यहाँले न्युड्सको कुरा गर्नुभयो होइन, न्युड्सको कुरामा म पनि के एडअप गर्न चाहन्छु, त्यो चाहिँ म्याक्सिमम् हामीले डिस्टिङ्ग्विस गर्न नसक्ने कन्डिसन भएर यो न्युड्सको कुराहरू पनि बाहिर निस्किन्छ।
हजुर,
किनभने हामीले नो भन्न सिक्नुपर्छ। कतिको ट्रु, केटी मान्छे भएर पनि we must have to say no क्या। नो भन्ने एउटा यहाँले हेरिराख्नु भएको छ भने पनि यहाँलाई यहाँको बोयफ्रेन्ड होस् या यहाँको हस्बेन्ड होस्, जसले पनि होस्, यदि यहाँलाई केही गरी न्युड्स भनेर माग्छ या गर्छ भने you must say no. No भन्न चाहिँ एकदमै सिक्नुपर्छ।
यसमा मैले थोरै बोल्न चाहेँ। जस्तै कि मैले रिसेन्ट पढेको डाटा अनुसार चाहिँ के छ भन्दाखेरि हाम्रो नेपाली सोसाइटीमा के छ भन्दाखेरि हस्बेन्ड वाइफ छ भने चाहिँ any time like for example तिम्रो सेक्स हुनु चाहिँ स्वाभाविक हो, सेक्स छ तर हस्बेन्ड वाइफ हो भने चाहिँ त्यो चाहिँ हुन्छ भन्ने टाइपको त्यो एउटा मेन्टालिटी छ। तर यदि आफ्नो श्रीमतीको पर्मिसन बिना उसले नो भनिरहेछ भन्दा पनि उसले हस्बेन्ड र वाइफ भए नै पनि त्यहाँ त्यस्तो केही केसेस हुन्छ भने that is also rape, त्यो पनि रेपको रूपमा चाहिँ राखेको छ। अब यो केसहरू त कति बाहिर आएको छैन। र यसमा अर्को मैले जोड्न चाहेको जस्तो कि हाम्रो जुन यो द्वन्द्वकाल भयो त्यसमा पनि त धेरै रेप केसेसहरू भएको छ, त्यो डेटाहरू बाहिर आएको छैन, एउटा त्यो पनि छ। त्यही भएर चाहिँ यो चाहिँ अब बिस्तारै बाहिर आउने क्रममा छ। र यसमा चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ त्यो जुन मान्छेले यो नराम्रो काम गर्छ उसलाई त्यो गिल्टी फिल नै छैन, ऊ चाहिँ त्यो लको चाहिँ एउटा मजाक बनाएर चाहिँ हाँसेर खुल्ला रूपमा हिँडिरहेको अवस्था छ होइन। रेप जस्तो केसमा चाहिँ मिलोमतो गराउन खोजिएको छ। त्यही भएर चाहिँ यो चाहिँ अति नै यो चाहिँ हाम्रो कन्ट्रीको केसमा चाहिँ एकदम नराम्रो सिनारी हो। त्यही भएर यसको लागि चाहिँ पोलिसी लेभलबाटै यो कानुनी रूपमा चाहिँ एकदम ठुलो एउटा पनिसमेन्ट नभइकन चाहिँ यसको चाहिँ अलिक गाह्रै हो।
जस्तो यहाँले हामीले कानुनी लहरूमा चाहिँ हामीले चेन्ज ल्यायो भने चाहिँ सायद चेन्ज हुन्छ कि भन्ने कुरा। तर जस्तो हाम्रो नाइबर कन्ट्रीमै हेर्न सक्छ, इन्डियामा पनि ल छ नि होइन, एकदम कडा नै ल छ, रेपको लागि ल रहेको छ। त्यही पनि त्यहाँ हामीले बाहिर त कति आउँदै आउँदैन र म्याक्सिमम् हामीले मिडियामा देख्छौँ धेरै रेप हुने कन्ट्रिजहरूमा सायद इन्डिया पनि एकदमै टप लेभलमा पर्छ होला होइन। लहरूले मात्र चेन्ज ल्याउने हो त कि चेन्ज हामीबाट नै आउनुपर्छ, के लाग्छ?
यस्तो पनि छ तपाईँको, कस्तो छ भने एउटा 2012 इन्डियाको एउटा इन्सिडेन्ट छ जहाँ चाहिँ एउटा इन्टर्न साइकोथेरापिस्ट एकजना इन्टर्न हुनुहुन्थ्यो, उहाँको रेप भइसकेपछि उहाँलाई लगभग केही दिन इन्डियामा राखेर ऊ गरे के अरे ट्रिटमेन्ट गरेको थियो। त्यसपछि सिङ्गापुर लानुभयो। त्यो सिङ्गापुर गइसकेपछि उहाँको डेथ त्यतै भयो। त्यसपछि एउटा गभर्मेन्टले चाहिँ एउटा बडी एउटा उ गरेर भर्मा कि के त्यस्तै के उ थियो, एउटा बडी बनाएर त्यहाँबाट केसको स्टडी गरेर त्यसपछि नयाँ लजहरू इम्प्लिमेन्ट भयो। तर त्यसबाट के छ, त्यो टाइम लाइन एउटा छ नि हजुर, त्यो टाइम लाइनमा चाहिँ कस्तो देखाएको छ भने अलिकति त्यो ड्रप भएको छ, तर त्यो ड्रप भएको त्यो केसेसहरू फेरि बिस्तारै इन्क्लिनेसनमा गएको छ। अब वेयर एज जुन ठाउँमा चाहिँ क्यापिटल पनिसमेन्टहरू गएको छ, मैले यो नै गर्ने भने होइन कि अहिलेको त्यो मान्छेको साइकोलोजी हो, सबै ह्युमन बिइङ भएकोले जहाँ चाहिँ क्यापिटल पनिसमेन्ट सुरु गरेको छ त्यहाँ चाहिँ फेरि डिक्रिजिङ ट्रेन्डमा छ होइन। अब त्यो चाहिँ हामीहरूको यो गभर्मेन्ट बडीले कसरी ल नयाँ इम्प्लिमेन्ट गर्छ, हामीले के खालको इन्ट्रोड्युस गर्नुपर्छ, के खालको सिभियरिटीमा जानुपर्छ भने त्यो सबै स्टडी गर्नुपर्छ। जस्तै हामीहरूको यो इस्तानबुल कन्भेन्सन भनेर एउटा छ होइन, त्यसमा चाहिँ उनीहरूको राइट्सहरू के हो, कसरी प्रोटेक्ट गर्ने, त्यो सबै छ। त्यो चिज चाहिँ हामीहरूले स्टडी गरेर अहिलेको जुन चाहिँ ट्रेन्डहरू छ त्यसलाई फलो गरेर त्यो नयाँ नयाँ लहरू इम्प्लिमेन्ट गर्दै जानुपर्छ क्या।
कतिपय हामीले अहिले त फेसबुकमा एउटा प्लेटफर्म भइसकेको छ होइन, जसले आफ्नो आइडेन्टिटी डिस्क्लोज गर्न चाहनुहुन्छ उहाँहरूले कन्फेसन पेजबाट कन्फेस गर्नुहुन्छ भने जसले डिस्क्लोज होस् भनेर भन्नुहुन्छ या देखौँ भन्नुहुन्छ उहाँले आफ्नै फेसबुकबाट पनि गर्नुहुन्छ। तर कमेन्टहरूमा हामीले हेर्छौँ होइन, तपाईँले ड्रेसै त्यस्तो लगाएर हो कि तपाईँलाई जिस्काएको होइन, तपाईँको ड्रेस त्यस्तो थियो या तपाईँ त्यसै छाडा बनेर हिँडिराख्नु भएको थियो कि तपाईँको रेप भयो, त्यो मोलेस्ट गर्ने कुरादेखि लिएर सबैमा आउँछ होइन।
मेन्टालिटी।
यो कुरामा चाहिँ किन यो कुरा एकदमै मलाई चाहिँ सोध्न मन लाग्यो यहाँहरूलाई होइन।
यसमा चाहिँ मैले थोरै बोल्न चाहेँ। मैले पहिला एउटा बुक पढेको थिएँ, यो we can win. अनि त्यसमा चाहिँ एउटा के लेखेको थियो भन्दाखेरि, जसको एउटा बच्चा हुन्छ, त्यसमा चाहिँ एकजना मान्छेले चाहिँ त्यो बेलुन बेचिरहेको हुन्छ क्या। उसले चाहिँ डिफ्रेन्ट कलरको बेलुनहरूमा चाहिँ त्यो हिलियम ग्यास भरेर चाहिँ उसले बेचिरहेको हुन्छ। त्यसमा उसले त्यो बच्चाले चाहिँ रातो बेलुन पनि उडेको देख्छ, सेतो बेलुन पनि उडेको देख्छ, हरेक रङको बेलुनहरू उडेको देख्छ उसले, तर त्यसमा कालो बेलुन चाहिँ देख्दैन। अनि उसले त्यो दाइले चाहिँ के सोच्छ भन्दाखेरि, दाइ यसमा कालो बेलुन भयो भने कालो बेलुन पनि आकाशमा यसरी नै उड्छ भनेर उसले प्रश्न गर्दाखेरि त्यो बेलुन बेच्ने दाइले चाहिँ, भाइ यो बेलुन कुन कलरको छ र यो कलरले उड्ने भन्दा पनि त्यो भित्र के फिल गरेको छ त्यो कुरा चाहिँ म्याटर गर्छ भनेर त्यो एन्सर दिनुभएको थियो क्या। त्यसमा मैले कसरी रिलेट गर्छु भन्दाखेरि, अहिले हामी सबैजनाको हात हातमा इन्टरनेट छ, मोबाइल छ भनेपछि लाइक कुनै पनि त्यो कुराहरू भनौँ न, जस्तो विभिन्न पोर्न साइटहरू छ, त्यसमा मान्छेले हेर्छ, उ गर्छ। एउटा त्यो अब टिनेजमा अब त्यो मेन्टालिटीको कारणले पनि त्यो केसेसहरूले गर्दाखेरि पनि यो इजिली एसेस भएर चाहिँ त्यसले पनि काहीँ प्रभाव पारिरहेछ कि जस्तो मलाई फिल हुन्छ। र भाइले भने जस्तै यो सबै चाहिँ यो मेन्टालिटी नै हो मान्छेकोले।
अब हामीलाई टाइम पनि हामीले धेरै टाइम छैन हामीसँग होइन, अब हामी खालि सर्टकटमा मात्रै कुराहरू गर्नेछौँ। यहाँहरूको भोलिको प्रोग्राम जुन स्याटरडे हुन गइरहेको छ त्यसको बारेमा अलिकति डिटेलली भनिदिनुहोस् न।
सो भोलिको चाहिँ हाम्रो अस्तिकै र्यालीको निरन्तरता हो र यो अभियानको एउटा पार्ट हो। यो नै हाम्रो लाइक र्याली नै गरेर हिँड्ने पनि हाम्रो उद्देश्य होइन र त्यो चाहना पनि होइन र त्यसले मात्र परिवर्तन आउँदैन भन्ने कुरा पनि हामीले राम्रोसँग बुझिसकेका छौँ। र त्यो परिवर्तन भनेको हामीले सोसाइटीबाट हाम्रो पहिला सुरु त आफूबाट परिवर्तन हुनु पर्यो, मबाट परिवर्तन हुनु पर्यो, त्यसपछि परिवार हुन्छ, त्यसपछि समाज हुन्छ, बल्ल त्यसबाट राष्ट्रको कुरा आउँछ र विश्व नै समुदायको पनि हामीले इस्युजहरू हेर्ने भनेदेखि पनि त्यो ग्लोबल्ली पनि हामीले लिन सक्छौँ। र भोलि चाहिँ अब के छ भन्दाखेरि अहिले हाम्रो समाजमा चाहिँ यो बलात्कार भ्रष्टाचारका कुराहरू चाहिँ एकदम साधारण हुन थालिसकेका छन् कि होइन, कसैको ज्यान गएको कुराहरू पनि निकै सामान्य भइसक्यो। हामीले चाहिँ यो भोलि चाहिँ हामी यो शहीद गेटबाट जम्मा हुँदैछौँ। के हाम्रो किन भन्दाखेरि के हाम्रो यो शहीदहरूले छोडेर गएको देश यही हो त?
उहाँहरूले सपना देख्नु
उहाँले देखेको सपना, उहाँले देखेको देश, परिकल्पना गरेको राष्ट्र यही हो त? आउनुहोस्, हाम्रो केही घन्टा हामीले आफ्नो लागि, परिवारको लागि त समय निकालेका छौँ, निकालि नै रहन्छौँ, तर देशको लागि पनि 1-2 घन्टा निकालेर हामी समाजमा बाटोमा उभिँदाखेरि केही परिवर्तन ल्याउन सक्छ भन्दाखेरि किन नहुने, 1-2 घन्टा किन नदिने? त्यही भएर भोलि चाहिँ आफू पनि आउनुहोस्, आफ्नो सकेसम्म परिवारलाई पनि ल्याउनुहोस्, दिदीभाइ बहिनी आफ्नो साथीहरूलाई पनि ल्याउनुहोस् होइन भनेर अनुरोध गर्न चाहन्छु।
लगभग अन्त्यतर्फ पनि हामी आइसकेको छौँ होइन। यो अब हामी अघिदेखि रुल अवेरनेस यो चेन्ज भयो भने कानुनमा यस्तो आयो भने यस्तो हुन्छ, तर ठ्याक्कै यहाँहरू चारजनाले भन्नुपर्दाखेरि म एक एकजनालाई गरेर सोध्छु होइन, कस्तो रुल आयो भने चाहिँ एउटा एउटा रुल भनिदिनुहोस्, यहाँहरूले सायद सोची पनि सक्नु भएको छ होला होइन, कस्तो रुल आयो भने चाहिँ यो न्यूनीकरण हुन्छ जस्तो लाग्छ, यो केसेसहरू वुमन भोइलेन्स, मेल भोइलेन्स भनौँ न, एउटा वुमन भोइलेन्सको मात्र कुरा, यो रेप होइन, कसरी चाहिँ न्यूनीकरण हुन्छ जस्तो लाग्छ? मैले यहाँ सरबाट सुरु गरेँ।
Thank you. अब रुल भने जहिले पनि टाइम अनुसार चल्नुपर्छ। अब रुल ठ्याक्कै यही बनाएर हुँदैन। आजको रुलको माग एउटा हुन्छ भने 10 वर्षपछिको रुलको माग अर्कै हुन्छ, 10 वर्ष अगाडिको रुलको माग अर्कै थियो। मैले रिसेन्टली देखेको उसमा हुन्छ नि, मका यति एङ्गरभित्र डेभलप भइसकेको छ कि फ्रस्ट्रेसन। अब त्यो मैले त्यो चाहिँ एउटा पोलिटिकल पार्टी रिप्रेजेन्ट नगरिकन मैले आजको दिनमा भन्नुपर्दा आँखा चिम्लेर बहिनीहरू सम्झिँदाखेरि चाहिँ क्यापिटल पनिसमेन्ट चाहिँ चाहिन्छ नै जस्तो लाग्छ क्या मलाई। भित्रबाटै त्यो यति त्यो एङ्गर भइसक्यो नि, त्यस्तो छ।
ब्रुटल केसहरूमा यो केसहरू अनुसन्धान गरेपछि चाहिँ एकदम नराम्रो भएको केसमा चाहिँ ह्याङ the rapist, यसको कुनै विकल्प छैन जस्तो लाग्छ।
नो अदर अप्सन।
म चाहिँ रुल ल्याउनु भन्दा पनि हामीसँग भएको रुल पनि इम्प्लिमेन्ट भएको छैन नि त।
इम्प्लिमेन्ट।
हस्तक्षेप हुन्छ पोलिटिकल पार्टिजको, पैसा हुनेको पैसाले। त्यति मात्र भएन भने पनि अहिले पनि नेपाल सानो देश छ, जनसङ्ख्या थोरै छ, हामी मनमा डर छ नि त, पैसा पनि थोरै छ। जुन रुल छ त्यही रुल पनि ठिक होला, के रुल छ एक्ज्याक्ट त थाहा छैन मलाई, तर त्यसमा कसैको पनि हस्तक्षेप हुनु भएन।
एकदम एकदम भाइले एकदम राम्रो कुरा गर्यो होइन। लाइक रुल मात्रै बनाएर पनि त्यो समाधान हुन्छ भन्ने त अवश्य पनि छैन। मेन भनेको चाहिँ इम्प्लिमेन्टेसन चाहिँ अलिकति एग्रेसिभली, स्ट्रङली हरेक निकाय, सम्बन्धित निकायहरूले चाहिँ त्यसलाई हुन्छ नि एउटा स्वच्छ रूपमा चाहिँ, निस्वार्थ रूपमा चाहिँ इम्प्लिमेन्ट गरिदियो भनेदेखि चाहिँ त्यो कुराहरू चाहिँ हुन्छ। र अब अहिलेको केसमा चाहिँ हजुरले मलाई यही नै रुल भनेर सोध्नुहुन्छ भन्दाखेरि यो चाहिँ अघि सरले पनि भन्नुभयो होइन, लाइक हामीले चाहिँ समयअनुसार पनि कस्तो कस्तो घटना भइरहेछ, कस्तो प्रकृतिको घटना भइरहेछ समाजमा, के कारणले भइरहेको छ हजुर सोध्नुभयो, त्यो अहिले हामीलाई त थाहा छैन।
कसरी प्रिभेन्ट गर्न सकिन्छ?
तर त्यसको लागि चाहिँ एउटा इन्टेन्सिभ रिसर्च गभर्मेन्ट लेभलबाट हुन्छ या विभिन्न एनजिओज, आइएनजिओ या महिला हक अधिकारको लागि लड्ने विभिन्न संस्थाहरू छन्, थाहा छैन उहाँहरूले गरिरहनु भएको छ या हामीले थाहा नपाइरहेको हौँ, केही गरिरहनु भएको छ, उहाँहरूसँग पनि हामी निकट भविष्यमा सहकार्य गरेर अगाडि बढ्ने कोसिसमा छौँ। र उहाँहरूसँग पनि यसको लागि केही अलरेडी रिसर्च गरिसक्नु भएको छ भनेदेखि हामी त्यसलाई नै फेरि फर्दर कन्टिन्यू गर्छौँ, या केही पनि भएको छैन भने चाहिँ हामी रिसर्च नै गरेर लाने हो र त्यही रिसर्चको आधारमा चाहिँ यो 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 पनिसमेन्टहरू चाहिँ हुनुपर्छ, यो यो चाहिँ सोसाइटीमा यस्तो साइकोलोजिकल एस्पेक्टहरू चाहिँ यो यो छ भनेर आइडेन्टिफाई गरेर चाहिँ त्यही अनुसारको कानुन चाहिँ बनाउनलाई चाहिँ हामी सजेस्ट गर्न सक्छौँ।
हामीले जुन यो वुमन भोइलेन्स भन्छौँ, रेप भन्छौँ, यति धेरै कुराहरू जुन चलिरहेको हुन्छ, त्यो स्टप गर्नलाई चाहिँ अहिले हाम्रो डिस्कसनमा चाहिँ हामीले सायद धेरै कुरा डिस्कस गर्न त पाएनौँ, जति जे कुरा पनि हामीले डिस्कस गऱ्यौँ होइन, त्यसमा चाहिँ म के भन्न चाहन्छु भने आफ्नै घरबाट स्टार्ट गर्नुहोस्। किनभने यहाँले आफ्नो छोरा या छोरी हुन्छ, छोरीलाई मात्र होइन छोरालाई पनि सिकाउनुहोस्, यो रङ हो यो राइट हो भनेर छोरीलाई पनि सिकाउनुहोस्। कसैले तिमीलाई यो ठाउँमा टच गर्छ भने तिमीले टच गर्न दिनु हुँदैन भनेर यहाँहरू आफैले सिकाउनु पर्ने हुन्छ। यहाँहरू कतिजना हेर्दै हुनुहुन्छ होइन, लाज मान्छौँ हामी यो कुरा, हामी सेक्सको कुरा गर्नलाई, हामी रेपको कुरा गर्नलाई एकदमै लाज मान्छौँ, तर यो लाज चाहिँ अब सायद यहाँहरूले हटाउनु पर्ने हुन्छ। र जति घर बसेर यहाँहरूले आफ्नो एङ्गर देखाउनुहुन्छ नि, त्यो एङ्गर चाहिँ अब बाटोमा आएर देखाउने बेला आइसकेको छ। त्यसैले भोलि 3 बजे होइन हामी शहीद गेट टुँडिखेलमा बेला हुनेछौँ। कति छ यहाँको एङ्गर हेरौँ, हामी पनि हेरौँ, हामी हेर्न एकदमै इच्छुक छौँ, आउनुहोस्। र उहाँहरूको अभियान, उहाँहरूको मात्र होइन पुरा कन्ट्रीकै अभियान रहेको छ यो स्टप भोइलेन्स भनेर।
हाम्रो
Not only woman violence, सबै प्रकारको भोइलेन्सलाई चाहिँ हामीले स्टप गर्न एकदमै इम्पोर्टेन्ट छ। त्यही भएर I wish, I hope जतिजनाले चाहिँ नेपालबाट हामीलाई हेर्नु भइरहेछ, स्पेसली काठमाडौँमा हुनुहुन्छ भने पनि आउनुहोस्, यहाँहरूको सहभागिता देखाउनुहोस् र यहाँलाई जति रिस उठेको छ भोलि चाहिँ यहाँले टुँडिखेलमा पोख्न सक्नुहुन्छ र जहाँसम्म यो र्याली हुन्छ, जहाँ अन्त्य गएर हामीले जुन आवाज उठाउँछौँ त्यहाँ चाहिँ यहाँले पोख्न सक्नुहुन्छ। हस्, thank you sir, यहाँहरू आइदिनु भयो, हामीसँग कुराकानी गर्नुभयो। हामीले धेरै कुरा त गर्न पाएनौँ होइन, जति कुरा गर्न पायौँ। Thank you सन्जोगजी होइन, यहाँले गरेर यो कुरा ओपनली हामीले डिस्कस गर्न पायौँ। Thank you so much यहाँलाई।
उहाँहरू जस्तो आउनुपर्छ अब।